दुई कोठे तीन कोठे छात्रावास यहाँ बनेको रहेछ, त्यतिर शौचालय। त्यसै गरी यो हामीसँग दुईवटा यो भवन रहेछ। हामी यहाँ चाहिँ शम्भु आदर्श विद्यालय 2051 सालमा स्थापित शम्भु आदर्श विद्यालयको प्राङ्गणमा छौँ। यति बेला यो शितगंगा नगरपालिका वार्ड नम्बर 11 खैरबट्टीमा अवस्थित छ र यहाँ एउटा यो वडा नम्बर 11 को वडा स्तरीय आधारभूत हाजिर जवाफ प्रतियोगिता र हाम्रो शितगंगा नगरपालिकाभरिको यो नगर स्तरीय मावि अन्तर्मावि यो वक्तृत्व कला प्रतियोगिता जुन चाहिँ नेपालमा जलवायु परिवर्तन र न्यूनीकरणका उपाय सम्बन्धी शीर्षकमा वक्तृत्व कला राखेको कारणले हामी पनि यहाँ उपस्थित हुन आएका छौँ। यहाँको समग्र भौतिक अवस्था चाहिँ ठिकै माने मैले हेर्दाखेरि दुईवटा भवन अध्यापनको लागि यहाँ चाहिँ अहिले यसै वर्ष 6 कक्षा पढ्नको लागि अनुमति पाएको भन्ने मैले यो खबर पाएँ र यहाँ पहिला 4 जना स्थायी दरबन्दी रहेको र अहिले त्यो एउटा चाहिँ मिलानको कारण काटिएर 3वटा स्थायी दरबन्दी, एकजना बाल विकास र एकजना कार्यालय सहयोगी सहितको यस विद्यालयमा आज म पहिलोपटक प्रस्थान गरेको छु र यहाँ पालिकाबाट विभिन्न प्रतिनिधित्व गरी उहाँका चाहिँ पालिका प्रमुख उपप्रमुखहरू पनि आउँदै हुनुहुन्छ यस कार्यक्रमको अतिथिको रूपमा। त्यसै गरी हामी धेरै विद्यालयहरूबाट पनि यहाँ सहभागी भइसकेका छौँ। यो प्राङ्गणमा, यो विशाल प्राङ्गणमा यो कार्यक्रम हुँदैछ। यहाँहरूलाई अगाडिको कार्यक्रममा अपडेट गराउँदैछु, त्यसमा तपाईँहरू जोडिनुहोला। धन्यवाद, नमस्कार।